Hello everyone, how are you? I am Ashok Jaiswal र आज म तपाईहरुलाई बिजनेस स्टार्ट गर्दा जर्नल एन्ट्री कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। बिजनेसमा जति पनि फिनान्सियल ट्रान्जेक्सन्सहरू हुन्छ ती प्रत्येक फिनान्सियल ट्रान्जेक्सन्सहरूको जर्नल एन्ट्री बनाउनु भन्दा पहिला तपाईहरुलाई चाहिँ रुल्स अफ डेबिट एन्ड क्रेडिटको प्रोपर नलेज हुनु एकदम जरुरी हुन्छ। जसरी एउटा पण्डितले चाहिँ बिना मन्त्रको पूजा गराउन सक्दैन, त्यस्तै बिना रुल्स अफ डेबिट एन्ड क्रेडिटको तपाईहरुले चाहिँ जर्नल एन्ट्री बनाउन सक्नुहुन्न। त्यसकारण यो रुल्स अफ डेबिट एन्ड क्रेडिटको मैले चाहिँ एकदम राम्रोसँग भिडियो बनाएको छु, जुन भिडियो चाहिँ मैले प्लेलिस्टमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला अथवा आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसरी रुल्स अफ डेबिट एन्ड क्रेडिटको भिडियो हेरेर आउनुहुन्छ भने यो भिडियो बुझ्न अझ तपाईहरुलाई सजिलो हुन्छ है। ओके, अब हामी लागौँ चाहिँ यो बिजनेस स्टार्ट गर्दा जर्नल एन्ट्री कसरी बनाउने त त्यतातिर है।
Audio Jungle.
ल, अब बिजनेस स्टार्टेडको चाहिँ जर्नल एन्ट्री बनाउनु भन्दा पहिला मैले चाहिँ रुल्स अफ डेबिट एन्ड क्रेडिटको सर्ट नोट यहाँ मैले लेखेको छु। पहिला यसलाई अलिकति म बुझाउँछु, त्यसपछि चाहिँ यो बिजनेस स्टार्ट गर्दा जर्नल एन्ट्री कसरी बनाउने त्यतातिर लग्छु है। ल, यसरी रुल्स अफ डेबिट एन्ड क्रेडिटको लागि मैले यहाँ तीनवटा एकाउन्ट लेखेको छु, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। त यो पर्सनल एकाउन्ट जुन छ पर्सन्स अर अर्गनाइजेसनसँग रिलेटेड हुन्छ, मतलब व्यक्ति वा संस्थाको नामसँग सम्बन्धित एकाउन्टलाई हामी के भन्छौँ त पर्सनल एकाउन्ट भन्छौँ। र यो पर्सनल एकाउन्टको रुल के रहेको छ त receiver debit and giver credit, मतलब पाउने व्यक्ति वा संस्थालाई हामी डेबिट गर्छौँ र दिने व्यक्ति वा संस्थालाई चाहिँ हामी क्रेडिट गर्छौँ, receiver debit and giver credit. त्यस्तै अर्को एकाउन्ट रहेको छ रियल एकाउन्ट। रियल एकाउन्ट चाहिँ एसेटसँग रिलेटेड हुन्छ, सम्पत्तिहरूसँग सम्बन्धित हुन्छ। अब रियल एकाउन्टको रुल के हो त कम्स इनलाई हामी डेबिट गर्छौँ र गोज आउटलाई हामी क्रेडिट गर्छौँ। मतलब बिजनेसमा यी सम्पत्तिहरू जति पनि आयो हैन, सम्पत्तिहरू एसेट्सहरू बिजनेसमा आयो भने कम्स इन भयो भने डेबिट गर्छौँ र बिजनेसबाट सम्पत्तिहरू बाहिर गयो गोज आउट भयो भने हामी त्यसलाई क्रेडिट गर्छौँ। त्यस्तै अर्को एकाउन्ट रहेको छ नोमिनल एकाउन्ट। यो नोमिनल एकाउन्ट एक्सपेन्सेस एन्ड लसेससँग रिलेटेड हुन्छ है। बिजनेसमा जति पनि खर्च र आम्दानीहरू हुन्छ त्योसँग सम्बन्धित एकाउन्टलाई हामी के भन्छौँ त नोमिनल एकाउन्ट भन्छौँ। अब नोमिनल एकाउन्टको रुल के रहेको छ त यहाँ ध्यान दिनुहोला। एक्सपेन्सेस एन्ड लसेसलाई हामी डेबिट गर्छौँ र इन्कम्स एन्ड गेनलाई क्रेडिट गर्छौँ। मतलब एउटा बिजनेसमा जति पनि खर्च र नोक्सानहरू हुन्छ त्यसलाई डेबिट गर्छौँ र आम्दानी र नाफा जति हुन्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। ओके, अब हामी लागौँ चाहिँ यो बिजनेस स्टार्टेडको जर्नल कसरी बनाउने त त्यतातिर है। अब यसलाई म इक्जाम्पलबाट क्लियर गर्छु। म पहिलो इक्जाम्पल लिइरहेको छु, इक्जाम्पल नम्बर 1, अथवा यसलाई क्वेसन बुझ्दा पनि हुन्छ है। बिजनेस स्टार्टेडसँग रिलेटेड म यहाँ क्वेसन लेखिरहेको छु है। ल, पहिलो क्वेसन रहेको छ Ganesh started business with cash rupees 50,000। ल, गणेशले चाहिँ 50,000 नगदबाट बिजनेस सुरु गरेको छ है। गणेशले के गरेको छ 50,000 क्यासबाट यानि कि नगदबाट बिजनेस सुरु गरेको छ। यसलाई म फिगर बनाएर अझ क्लियर गर्छु है। ल, यो चाहिँ बिजनेस हो गणेशको है। यो बिजनेस कसको हो त गणेशको हो। यहाँ गणेश रहेको छ, गणेश। ल, गणेशको चाहिँ मैले फिगर बनाएँ, मलाई फिगर बनाउन आउँदैन हैन, तर पनि बुझ्नु होला उहाँ गणेश नै हो। अब गणेशले के गरेको छ त आफ्नो बिजनेसमा अथवा बिजनेस सुरु गरेको छ 1 लाखबाट, बुझौँ न, 1 लाखबाट बिजनेस सुरु गरेको छ। त गणेशले बिजनेस सुरु गर्नुको मतलब के बुझ्छौँ हामी? गणेशले आफ्नो बिजनेसमा 1 लाख लगानी गरेको छ, इन्भेस्ट गरेको छ। कहाँ त बिजनेसमा। अब हामीले जर्नल एन्ट्री बनाउँदा बिजनेसको जर्नल एन्ट्री बनाउँछौँ अथवा एकाउन्टिङ गर्दा बिजनेसको एकाउन्टिङ गर्छौँ है, यसरी बुझ्नुपर्छ। गणेशको हामी एकाउन्टिङ गर्दैनौँ, हामी कसको एकाउन्टिङ गर्छौँ त बिजनेसको। हामीले बिजनेसको तर्फबाट सोच्नुपर्छ।
अब यो गणेशले बिजनेसमा 1 लाख क्यास जुन इन्भेस्ट गरेको छ, त यो क्यास बिजनेसमा के भएको छ त? कम्स इन भएको छ कि छैन? आएको छ कि छैन? बिजनेसमा त यो 1 लाख क्यास आएको छ र यो जुन क्यास रहेको छ यो क्यास एसेट्स हो। के हो त? एसेट्स हो। एसेट्स यानि कि यो क्यास रियल एकाउन्टसँग रिलेटेड रहेको छ। अब रियल एकाउन्टको रुलले के भन्छ? कम्स इनलाई डेबिट गर्ने, गोज आउटलाई क्रेडिट गर्ने। अब यो क्यास बिजनेसमा के भएको छ त? कम्स इन भएको छ, आएको छ। त कम्स इन भएको छ भने रियल एकाउन्टको रुल अनुसार हामी के गर्छौँ त? डेबिट गर्छौँ। यानि क्यासलाई हामी के गर्छौँ त? यो क्यासलाई हामी डेबिट गर्छौँ। बुझ्नुभयो त? ल, त्यस्तै यो क्यास कसले दिएको छ त? गणेशले दिएको छ। यो क्यास कसले इन्भेस्ट गरेको छ त? गणेशले इन्भेस्ट गरेको छ, गणेशले दिएको छ। त यो गणेश कुन एकाउन्टसँग रिलेटेड हो पहिला त्यो बुझौँ है। गणेश चाहिँ व्यक्ति हो हैन, र यो व्यक्ति चाहिँ पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ हैन, पर्सन्स एन्ड अर्गनाइजेसनसँग रिलेटेड हुन्छ। त गणेश व्यक्ति भएकोले यो पर्सनल एकाउन्टसँग रिलेटेड हो। अब पर्सनल एकाउन्टले के भन्छ? रिसिभरलाई डेबिट गर्ने र गिभरलाई क्रेडिट गर्ने, मतलब पाउने पक्षलाई डेबिट र दिने पक्षलाई क्रेडिट। त यहाँ गणेश चाहिँ गिभर हो। गणेश के हो त? गिभर हो। यो पैसा दिने पक्ष चाहिँ गणेश हो। त्यसकारण गणेशलाई हामी के गर्छौँ त? क्रेडिट गर्छौँ। गणेशलाई के गर्ने त? क्रेडिट गर्ने। अब यसलाई लेख्ने कसरी त? यहाँ म लेखेर बताउँछु है। यहाँ क्यास बिजनेसमा कम्स इन भएकोले क्यासलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। यसलाई हामी यसरी लेख्छौँ, क्यास अकाउन्ट डिआर, मतलब डेबिटलाई सर्टकटमा हामी डिआर लेख्छौँ है। र टु यहाँ गणेश के भएको छ त? क्रेडिट भएको छ हैन। गणेशलाई के गर्ने त? क्रेडिट गर्ने। त टु भनेपछि क्रेडिटलाई जनाउँछ है। टु लेख्नुको मतलब क्रेडिट हो। यहाँ टु लेखिसकेपछि यहाँ लेख्छु गणेश स्टफियस दिएर क्यापिटल, गणेश क्यापिटल एकाउन्ट, मतलब गणेशलाई क्रेडिट गरिएको छ है। त ओन्ली गणेश लेख्न मिल्दैन है, गणेश क्यापिटल एकाउन्ट लेख्नुपर्छ अथवा हैन ओन्ली क्यापिटललाई चाहिँ क्रेडिट गर्नुपर्छ। ओन्ली क्यापिटल एकाउन्ट लेख्दा पनि हुन्छ। गणेश क्यापिटल एकाउन्ट लेख्ने अथवा ओन्ली क्यापिटल एकाउन्ट लेख्दा पनि हुन्छ। त्यसरी क्यास एकाउन्ट डेबिट भयो र टु गणेश क्यापिटल एकाउन्ट अथवा ओन्ली क्यापिटल एकाउन्ट के भयो त? क्रेडिट भयो। अब यसको एमाउन्ट पनि लेख्नुपर्छ। क्यास एकाउन्टको एमाउन्ट चाहिँ यही 50,000 लेख्ने र त्यस्तै यो गणेश क्यापिटलको एमाउन्ट पनि 50,000 नै हामी लेख्छौँ। डेबिट र क्रेडिटको एमाउन्ट जहिले पनि इक्वल हुनुपर्छ है। जहिले पनि के हुन्छ त? डेबिट र क्रेडिटको एमाउन्ट इक्वल हुन्छ। त्यसकारण दुवै साइडमा हामी 50,000 नै लेख्छौँ। यसरी यो डेबिट क्रेडिट गरिसकेपछि यसको अब न्यारेसन पनि लेख्नुपर्ने हुन्छ कोस्टमा। यसरी कोस्ट दिएर बिङ अथवा फर है, बिङ अथवा फर मध्ये कुनै एउटा वर्ड लिएर चाहिँ सुरु गर्नुपर्छ। र यहाँ लेख्ने के त न्यारेसनमा? क्वेसनलाई है, क्वेसनलाई हुबहु सारिदिने, बट एमाउन्टलाई छोडेर है। ल, यहाँ म लेखिरहेको छु Ganesh started business with cash, with cash. यसरी चाहिँ हामी न्यारेसन लेख्छौँ है। बिङ अथवा फर मध्ये कुनै एउटा मात्र वर्ड सुरु गरेर चाहिँ के गर्ने त? क्वेसनलाई हुबहु सारिदिने। ल, यो भयो चाहिँ न्यारेसन। त्यस्तै अब अर्को इक्जाम्पल म लिइरहेको छु है। इक्जाम्पल टू है। Ramesh started business with cash rupees 1 lakh and furniture rupees 50,000। ल, त्यस्तै अब यहाँ रमेशले के गरेको छ त? बिजनेस स्टार्ट गरेको छ। केबाट त? क्यास 1 लाखबाट र फर्निचर 50,000बाट। यानि कि अब रमेशले के गरेको छ? बिजनेसमा क्यास 1 लाख इन्भेस्ट गरेको छ र फर्निचर 50,000 इन्भेस्ट गरेको छ। त क्यास र फर्निचर दुवै के हो त? एसेट्स हो। एसेट्स हो र एसेट्स रियल एकाउन्टसँग रिलेटेड हुन्छ। त बिजनेसमा क्यास र फर्निचर के भएको छ त? आएको छ, कम्स इन भएको छ। त्यही भएर अब क्यास र फर्निचर दुइटैलाई हामी डेबिट गर्छौँ।
दुईटैलाई हामी के गर्छौँ त? डेबिट गर्छौँ। हामी यसरी लेख्छौँ क्यास एकाउन्ट डिआर। क्यासको एमाउन्ट कति छ त? 1 लाख छ, यहाँ 1 लाख लेख्छौँ। त्यस्तै फर्निचरलाई पनि हामी डेबिट गर्छौँ, फर्निचर एकाउन्ट डिआर। फर्निचरको एमाउन्ट कति छ? 50,000 छ, यहाँ 50,000 लेख्छौँ। र क्रेडिट के गर्ने त? क्रेडिट के गर्ने त? रमेशले बिजनेस स्टार्ट गरेको छ, रमेशले यी सम्पत्तिहरू दिएको छ बिजनेसलाई, त रमेश के हो त? गिभर हो है। रमेश के हो त? गिभर हो। यो गणेश जस्तै रमेश पनि के हो त? गिभर हो। र रमेश चाहिँ पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ हैन, र पर्सनल एकाउन्टको रुल अनुसार गिभरलाई हामी क्रेडिट गर्छौँ। त्यही भएर यहाँ पनि हामी के लेख्छौँ त? Ramesh capital to Ramesh capital account, अथवा हामी ओन्ली क्यापिटल एकाउन्ट पनि लेख्न सक्छौँ, ओन्ली क्यापिटल एकाउन्ट पनि लेख्न सक्छौँ है। अब यो क्यास र फर्निचर दुवैको एमाउन्ट जोडेर कति आउँछ त? 1,50,000 आउँछ। 1 लाख क्यासको र फर्निचरको चाहिँ 50,000, दुवैको एमाउन्ट जोडेर 1,50,000 हामी के गर्छौँ त? क्रेडिटमा लेख्छौँ अथवा यो रमेश क्यापिटल एकाउन्टको सामनेमा लेख्छौँ 1,50,000, किनभने डेबिट र क्रेडिटको एमाउन्ट जहिले पनि के हुनुपर्छ त? इक्वल हुनुपर्छ। यसरी डेबिटको एमाउन्ट जोड्दा, यो दुवै एमाउन्ट जोड्दा 1,50,000 छ। त्यस्तै क्रेडिटमा पनि कति हुनु पर्यो त? 1,50,000 हुनु पर्यो। त्यसरी रमेश क्यापिटल एकाउन्टको सामनेमा 1,50,000 लेखिदिने, अथवा ओन्ली क्यापिटल यदि लेखेछौँ भने क्यापिटल एकाउन्टको सामनेमा 1,50,000 लेखिदिने। यसरी चाहिँ रमेशले क्यास र फर्निचर हैन दुईटा एसेट्सबाट चाहिँ बिजनेस सुरु गरेको छ। त हामी के गर्छौँ त? क्यास र फर्निचर दुवैलाई हामी डेबिट गर्छौँ, ठिक छ। अब यसको न्यारेसन लेख्नु पर्यो फेरि। त न्यारेसन लेख्दा कसरी लेख्ने त? बिङ अथवा फर मध्ये कुनै एउटै वर्ड लेख्नु छ है, कुनै एउटा वर्ड सुरु गरेर क्वेसनलाई सारिदिने। जस्तो कि म यहाँ लेखिरहेको छु बिङ लेख्ने र क्वेसनलाई हुबहु सारिदिने। Ramesh started business with cash and furniture, cash and furniture. अब यसलाई चाहिँ हैन फर्मेटमा पनि बनाइन्छ है, बट अहिले म फर्मेट सिकाइरहेको छैन। फर्मेटमा चाहिँ कसरी यो जर्नल एन्ट्रीलाई बनाउने म पछि सिकाउँछु। तर फर्मेटभन्दा मेन जरुरी के छ त? यो डेबिट क्रेडिट कसरी गर्ने, एमाउन्ट कसरी लेख्ने र न्यारेसन कसरी लेख्ने हैन, यो चाहिँ अहिले तत्काल इम्पोर्टेन्ट रहेको छ। फर्मेट चाहिँ कुनै ठुलो कुरा छैन। यसलाई ठ्याक्क हामी के गर्छौँ, यसलाई फर्मेटमा लगेर सारिदिन्छौँ है। त फर्मेटमा पछि सिकाउँछु, अहिले ओन्ली जर्नल एन्ट्री कसरी बनाउने, डेबिट क्रेडिट कसरी छुट्याउने यो सिकाइरहेको छु। त्यस्तै अब हैन बिजनेस स्टार्टेडसँग रिलेटेड चाहिँ अर्को पनि एउटा इक्जाम्पल बताउँछु है। 1 2 दुईटा भयो, तेस्रो पनि म बताउँछु। ल, बिजनेस स्टार्टेडको चाहिँ तेस्रो म इक्जाम्पल लिइरहेको छु। Example number 3, यसरी बिजनेस स्टार्टेडको चाहिँ म तेस्रो इक्जाम्पल लिइरहेको छु। Example number 3, commencement of business with stock rupees 50,000, bank balance rupees 1 lakh and machinery rupees 2 lakh. कमेन्समेन्टको मतलब के हो त? बिजनेस स्टार्टेड हो है। Commencement of business with stock 50,000, bank balance rupees 1 lakh and machinery rupees 2 lakh. अब यहाँ तीनवटा एसेट्सबाट चाहिँ बिजनेस सुरु गरिएको छ है, स्टक, ब्याङ्क ब्यालेन्स र मेसिनरी। यो तिनटै चाहिँ एसेटसँग रिलेटेड हो यो तिनटै के हो? स्टक, ब्याङ्क ब्यालेन्स, मेसिनरी, यो तिनटै के हो त? एसेट्स हो। र बिजनेस सुरु गर्दा यो तिनटै चाहिँ बिजनेसमा के हुन्छ त? कम्स इन हुन्छ, आउँछ। त रियल एकाउन्टको रुल अनुसार कम्स इनलाई हामी डेबिट गर्छौँ। त यहाँ के गर्छौँ त? स्टकलाई डेबिट गर्छौँ, स्टक एकाउन्ट डिआर 50,000। त्यस्तै ब्याङ्क ब्यालेन्सलाई डिआर गर्छौँ, ब्याङ्क ब्यालेन्स अकाउन्ट डिआर यो 1 लाख। त्यस्तै मेसिनरी पनि बिजनेसमा कम्स इन भएको छ, मेसिनरीलाई पनि डिआर गर्छौँ, मेसिनरी एकाउन्ट डिआर कति छ? 2 लाख। र अब क्रेडिट के गर्ने त? अब यहाँ कुनै व्यक्तिको नाम त छैन, जस्तो कि योभन्दा पहिलाको इक्जाम्पलमा रमेश थियो, गणेश थियो, तर यसमा कुनै व्यक्तिको त नाम छैन। छैन भने मैले त्यसको अर्को पनि उपाय सिकाएको छु नि, ओन्ली क्यापिटल क्रेडिट लेख्दा हुन्छ, ओन्ली क्यापिटल क्रेडिट लेख्दा हुन्छ। To capital account, to capital account लेख्नुपर्छ यहाँ, ठिक छ। क्यापिटल क्रेडिट किन भयो? यो क्यापिटलको मतलब के हो त? ओनरलाई जनाउँछ। क्यापिटल कसलाई जनाउँछ त? ओनरलाई। र ओनर के हो त? व्यक्ति हो। ओनर मतलब व्यवसायको मालिक, हैन। त क्यापिटल के हो त? ओनर हो र ओनर एउटा व्यक्ति हो, हैन। त यो सम्पत्तिहरू कसले दिएको छ त? ओनरले दिएको छ, हैन। ओनर गिभर भयो, ओनर चाहिँ पर्सनल एकाउन्ट हो र ओनर गिभर भयो, दिने पक्ष हो। त्यसकारण हामी ओनरको सट्टामा हामी के लेख्छौँ त? क्यापिटल लेख्छौँ है। क्यापिटललाई क्रेडिट गर्छौँ। अब यो तिनटै डेबिटको एमाउन्टलाई जोडेर हामी क्यापिटलको सामने लेखिदिन्छौँ। 50,000, 1 लाख र 2 लाख कति भयो त? 3,50,000 चाहिँ हामी क्यापिटल एकाउन्टको सामनेमा लेख्छौँ। किनभने डेबिट र क्रेडिट के हुनु पर्यो? दुवै इक्वल हुनु पर्यो। यहाँ डेबिटको एमाउन्ट जोड्दा, हैन, तिनटै डेबिटको एमाउन्ट जोड्दा 3,50,000 भयो। यसरी क्यापिटल एकाउन्टको सामनेमा हामी 3,50,000 लेख्छौँ। त्यस्तै अब यहाँ न्यारेसन लेख्नु पर्यो। त न्यारेसन लेख्दा बिङ लेखेर सुरु गर्ने अथवा फर लेखेर सुरु गर्ने। बिङ लेख्ने र यो क्वेसनलाई सारिदिने है, एमाउन्ट छोडेर सार्ने, फेरि है एमाउन्ट चाहिँ छोडेर सार्ने। ल तपाईँहरू सार्न सक्नुहुन्छ, हैन, न्यारेसन अब तपाईँहरू लेख्न सक्नुहुन्छ, म छोडिदिइरहेको छु। ओके, अब यसरी बिजनेस स्टार्ट गर्दा जति पनि क्वेसन आउँछ अब तपाईँहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ, हैन। एउटा वाला बताए, दुईटा वाला बताए, यहाँ तिनवटा वाला बताए, हैन। अब चारवटा पनि एसेट्स भयो भने तपाईँहरू गर्न सक्नुहुन्छ, पाँचवटा, छवटा, जतिवटा एसेट्सबाट बिजनेस सुरु गरे पनि, हैन, तरिका यही हो, हैन। जति पनि एसेट्सबाट बिजनेस सुरु हुन्छ सबै एसेट्सलाई हामी डेबिट गर्दै जान्छौँ र क्यापिटललाई क्रेडिट गर्छौँ। ओके, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला र साथै कमेन्टमा पनि लेख्नुहोला। यसपछि चाहिँ म गुड्स पर्चेज गर्दा त्यसको जर्नल एन्ट्री कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि गुड बाई।